यी ट्राफिकले के नै गर्छन् र? जे भए नि सरकारले पालिहाल्छन्। एउटा सिटी फुक्ने र लुकी लुकी चिट काट्नु बाहेक के नै गर्छन् र?
हामीलाई हतार हुन्छ के, हामी गाली गर्छौँ, तर जसले नियममा सबैलाई चलाइरहेछ उसलाई गाह्रै हुन्छ नि है। स्याबास, तपाईँको प्रस्तुति असाध्यै राम्रो थियो।
हो, हामी के नै गर्न सक्छौँ र? मात्र दिनभरि चर्को घामले आफ्नो शरीर जलाउँछौँ। हावा हुरीले तपाईहरूप्रतिको कर्तव्यलाई डगमगाउला कि भनेर स्थिर रहन्छ। गर्जिरहेको बादल र बर्सिरहेको पानीलाई अँगाल्दै सुरक्षाको निम्ति जिम्मेवारी काँधमा लिई बिना झिझो मानी कर्तव्यको पालना गरी लगनका साथ बीच सडकमा उभिएको म एक ट्राफिक प्रहरी। यति त हो नि, के चाहिँ गर्छौँ र हामीले? होला यो ट्राफिक शब्द हजुरको एक बोलीमा अटाउला, तर यसको कर्तव्य र मेहनत हजुरको सोचाइमा भने अटाउने छैन। देख्नुहुन्छ होला हामीलाई बीच सडकमा निलो सर्ट, निलो प्यान्ट, सेतो टोपी र सिटी फुक्दै गरेको, तर देख्नुहुन्न मेरो शरीरको पसिनाले मेरो भाग्य मेटेको। सोधी हेर्नुहोस् एक प्रहरीलाई, सोधी हेर्नुहोस् एक प्रहरीलाई उसको मनभित्र रहेका जिन्दगीका भारहरू।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र, भावीले लेखेको कसले छ देखेको।
ब्रेकिङ न्युज, पुलचोकमा एक ट्राफिकमाथि ढुङ्गा मुढा साथै कुटपिट गरिएको छ। एक ट्राफिक महिलामाथि कुटपिट जस्ता अनैतिक व्यवहार गरिएको छ।
हो, थाहा छ यो हाम्रो काम हो, हाम्रो कर्तव्य हो, तर हामी पनि तपाईहरू जस्तै मान्छे हौँ। हाम्रो नि परिवार छन्, हाम्रो पनि बद्रीभित्र छुपिएको कमलो हृदय छ, तर हाम्रो व्यथा कसले बुझिदियो?
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ।